तथा महिला उद्यमशीलता विकास परियोजना युवा र महिलाहरूको आर्थिक तथा सामाजिक विकासका लागि सञ्चालन गरिएको परियोजना हो। लुथरन वर्ल्ड रिलिफको आर्थिक तथा प्राविधिक सहयोगमा राष्ट्रिय वातावरण तथा समविकास समाज निड्सले कैलालीको गोदावरी नगरपालिका र चुरे गाउँपालिकामा सो परियोजना सञ्चालन गरेको थियो। गोदावरी नगरपालिका वडा नम्बर 4, 7, 8, 10 र 11 मा तथा चुरे गाउँपालिकाको वडा नम्बर 3, 5 र 6 मा सञ्चालन गरिएको उक्त परियोजना अन्तर्गत दुवै पालिकाका 250 जना युवा तथा महिलाहरूलाई आर्थिक रूपमा सक्षम बनाउने खालका तालिम तथा सामग्रीहरू प्रदान गरिएको थियो। यो परियोजनाको मुख्य लक्ष्य उद्यमशीलताको माध्यमबाट युवा तथा महिलाको आर्थिक अवस्थामा सुधार गर्नु रहेकाले यसले युवा तथा महिलाहरूलाई आत्मनिर्भर बनाउने कुरामा बढी काम गरेको छ। परियोजना अन्तर्गत विभिन्न सिपमूलक तालिम, व्यवसाय सञ्चालनका लागि सामग्री सहयोग, विभिन्न निजी सरोकारवालाहरूसँग छलफल, बैंकिङ तथा वित्तीय पहुँचका लागि उनीहरूको सहभागितामा छलफल र अन्तर्क्रिया लगायतका कार्यहरू गरिएका थिए। सो परियोजना अन्तर्गत मुख्य गरी समुदायको मागमा आधारित कृषि तथा गैर कृषि तालिमहरू सञ्चालन गरिएको थियो, जसमा कृषि तालिम अन्तर्गत व्यावसायिक तरकारी खेती, बाख्रा पालन, डेरी तथा अचार बनाउने तालिम सञ्चालन गरिएका थिए भने गैर कृषि तालिम अन्तर्गत हाउस वायरिङ, प्लम्बर, मेसन र ब्युटी पार्लर आदि तालिम सञ्चालन गरिएको थियो। सो तालिमहरूमा सहभागीहरूले तालिममा सिकेको सिपलाई व्यवहारमा समेत लागू गरेको देखिएको छ। अचार बनाउने तालिमका सहभागीहरूले कैलालीको चुरे गाउँपालिकामा अचार उत्पादन गरिरहेका छन्, जसबाट उनीहरूले आर्थिक लाभ समेत लिइरहेका छन्। अचार उत्पादन गर्ने किसानहरूलाई ब्रान्डिङ तथा लेबलिङ नहुँदा समस्या भइरहेको अवस्थामा निड्स नेपालले परियोजना अन्तर्गत नै रहेर ब्रान्डिङ तथा लेबलिङका लागि आर्थिक र प्राविधिक सहयोग गरेको छ।
निड्सले चाहिँ धेरै राम्रो मलाई सहयोग गर्नुभयो। उहाँहरूले सुरुमा चाहिँ हामीले नजानेको कुरा गुणस्तरको मापदण्ड कसरी अपनाउने भन्ने कुरा सिकाउनु भयो, तालिम दिनुभयो। अनि अचारलाई कसरी चाहिँ यसको ब्लान्चिङदेखि लिएर यसको चाहिँ गुणस्तरलाई कसरी चाहिँ एउटा कुरा यो स्वच्छ पनि हुनु पऱ्यो र अर्को कुरा हेर्दाखेरि चाहिँ एकदम खाउँ खाउँ लाग्ने खालको पनि हुनु पऱ्यो होइन। ती सबै मापदण्डका लागि उहाँले सहयोग गर्नुभयो, सिकाउनु भयो, ठाउँ ठाउँमा लगेर तालिम पनि गराउनु भयो, बजारमा पनि देखाउनु भयो होइन। अर्को कुरा यसलाई चाहिने यी सामान्य सामग्रीहरू मिक्सर दिनुभयो, अनि यो पावर गन भन्ने हुन्छ, यो चाहिँ सिल लगाउने मेसिन छ, एक दुईवटा दिनुभयो उहाँहरूले होइन। यो सिल्भर मेसिन सुरुमा हामीले गर्नका लागि जे जे चाहिन्छ उहाँले चाहिँ दर्ता गर्नका लागि पनि शुल्क त्यो दिनुभयो होइन। सबै चिज उहाँले अगाडि लागेर हामीलाई पछाडि लागेर ल गुणस्तरको मापदण्ड अप्नाएर गर्नुपर्छ भनेर उहाँले चाहिँ धेरै ठुलो सहयोग गर्नुभयो। यसरी सहयोग गर्ने हो भने त गाउँ बस्तीमा जसले जे गर्न खोजेको छ त्यो कुरा गर्न धेरै सजिलो छ, नत्र भने सरकारका मापदण्ड विभिन्न चिज अप्नाउँदाखेरि गर्दाखेरि धेरै झन्झटिलो हुने अनि नजाने कुरा गर्नलाई मान्छेहरू ह्या यो बेकार रहेछ भनेर कतिपय मान्छेले छोडिदिए नि त गर्नुलाई।
परियोजनाले गोदावरी नगरपालिकामा बाख्रा पालन तथा तरकारी खेती गर्ने किसानहरूलाई सहयोग गरेको थियो, जस अन्तर्गत बाख्रा पालक किसानहरूलाई तालिम दिने, खोर सुधारका लागि जस्तापत्ता सहयोग गर्ने, बजारसँग सम्बन्ध विस्तार गर्ने, घाँस तथा बिरुवा वितरण गर्ने लगायतका विभिन्न कार्यहरू निड्स नेपालले गरेको छ, जसले गर्दा बाख्रा पालन गर्ने किसानहरूले विगतको तुलनामा केही व्यवस्थित रूपमा कार्य गर्नुका साथै सो कार्यबाट आर्थिक लाभ समेत लिएका छन्।
निड्सले अब बाख्रा खोरको अब टिन दियो, अनि त्यो चाहिँ औषधिहरू अनि बोट बिरुवा त्यही घाँसको। पहिला चाहिँ अब त्यो माटोको ल्यान्डर ल्याएको थियौँ, अहिले चाहिँ माथि अब टिनले छत हालेको छौँ। अब त्यही हो, घाँस काट्ने मेसिन पनि अब 50% अनुदान दिनुभएको थियो। फरक त केही छैन, अब त्यही हो। अब हल्काफुल्का बाख्रालाई बिरामी भयो भने चाहिँ अब यस्तो यस्तो भएर रहेछ भनेर हल्काफुल्का लक्षण थाहा पाइन्छ अनि औषधि उपचार गर्न सकिन्छ। घाँस रोपेको थियौँ, अब डाली घाँस अनि त्यो रेड नेपियर त्यो दिनुभएको थियो। अब अझै के हुन्छ, सानो सानो छ।
परियोजना अन्तर्गत नै रहेर निड्स नेपालले तरकारी खेती गर्ने किसानहरूलाई बिउ, टनेल र स्प्रे ट्याङ्की सहयोग गरेको छ भने गड्यौला मल उत्पादनका लागि तालिम दिने मात्रै नभई आवश्यक सामग्री पनि सहयोग गरेको छ। त्यति मात्रै नभई उत्पादित तरकारीलाई बजारसँग समन्वय गर्ने काम पनि निड्स नेपालले गरेको छ, जसका कारण तरकारी खेतीमा संलग्न कृषकहरूले उत्पादनमा वृद्धि गर्नुका साथै सहज रूपमा बजार समेत पाइरहेका छन्।
हामीलाई निड्स नेपालले तालिम दिएको थियो। सुरुमा 1 महिनाको दियो सर, अनि पछि 1-2 वर्षसम्मै भयो। हामीले तरकारी सम्बन्धी तालिम लिए, बजार व्यवस्थापन सम्बन्धी तालिमहरू लिए, अनि भर्मी कम्पोस्ट मल बनाउने पनि तालिम लिए।
छ, धेरै राम्रो सहयोग गर्नुभएको छ निड्स नेपालले। हामीलाई तालिम दिनुभयो अनि तरकारी खेती बेमौसमी मौसमी कसरी लगाउने भनेर सबै कुरा हामी जानकारी पाएछौँ।
यी कार्यहरू मात्रै नभई परियोजना अन्तर्गत रहेर निड्स नेपालले ब्युटी पार्लर, हाउस वायरिङ, सिलाइ कटाई, ब्रिकलेयर, मेसन, प्लम्बर तथा फ्रेस हाउस तालिम सञ्चालन गर्नुका साथै उनीहरूलाई आवश्यक पर्ने सामग्री पनि सहयोग गरेको छ। युवा तथा महिला उद्यमशीलता र आर्थिक पाटोलाई मुख्य लक्ष्य राखेर सञ्चालन गरिएको परियोजनाले समग्र रूपमा अपेक्षा गरेभन्दा राम्रो प्रगति हासिल गरेको देखिएको छ।
हामीले विशेषतः यो परियोजनागत अन्तर्गत गोदावरी र चुरे नगरपालिकाको द्रुत बजार विश्लेषण गरेका थियौँ, जसलाई ऱ्यापिड मार्केट अप्राइजल पनि भनिन्छ। त्यो एनालाइसिसको विश्लेषणको आधारमा यो क्षेत्रमा के के गर्न सकिन्छ भन्ने किसिमले हामीले क्याटेगराइज गरेका थियौँ। त्यो क्याटेगराइज गर्दै गर्दा गोदावरी नगरपालिकालाई विशेष हामीले तरकारी पकेट क्षेत्रमा अलिक बढी विशेष फोकस गरेका थियौँ। त्यो सँगै हामीले यहाँ सिलाइ कटाई, प्लम्बर, मेसन र दुग्ध डेरीलाई सहयोग गरेका थियौँ भने चिया नास्ता पसललाई पनि प्रमोट गर्नुपर्छ भन्ने किसिमले हामीले काम गरेका थियौँ भने चुरे गाउँपालिकामा अचार, त्यहाँ खानी डाँडामा अचारहरू भइरहेको थियो तर त्यो व्यवस्थित थिएन, त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर त्यहाँ तालिम दिइसकेपछि ब्रान्डिङ र लेबलिङमा हामीले त्यहाँ सपोर्ट गरेका छौँ। र अहिले विशेष त यो परियोजनाले ब्याङ्किङ क्षेत्र, सहकारी क्षेत्र, निजी क्षेत्रहरूसँग पनि सहकार्य गरेर हामीले काम गरेका थियौँ। र अहिले विशेष गरेर हामीले गोदावरी नगरपालिकाकोमा रहेको जीवन ज्योति महिला बहुद्देश्य सहकारी संस्था मिलेर विशेष त एउटा मार्केट आउटलेटको कन्सेप्टहरू सुरु गरेका थियौँ। उहाँहरूले यहाँ हाम्रो किसानद्वारा प्रोडक्ट भइरहेकोलाई सङ्कलन गरेर मार्केटमा लैजाने र अरू स्थानीय जातको विशेष गरेर कैलाली मात्र नगरेर उहाँले पहाडको पनि त्यहाँको स्थानीय जातको जुन उत्पादन छ त्यसलाई ल्याएर त्यहाँबाट प्रमोट गरेर बिक्री गर्नुभएको छ।
यो परियोजना सन् 2023 जनवरी 15 मा सुरु भई 2025 जनवरी 14 मा सम्पन्न भएको छ। परियोजनाको कुल लागत 1,70,79,948 रहेको थियो। परियोजनालाई दुवै स्थानीय तहहरूले पनि आर्थिक तथा प्राविधिक रूपमा सहयोग गरेका थिए।